नमस्कार साथीहरू, welcome to my channel. म हुँ उपेश। च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने जापान र जापानिज वर्किङ भिसा सम्बन्धी जानकारीको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस भिडियो चाहिँ वर्किङ भिसा इन जापानको फोर्थ सिरिज फोर्थ पार्टको भिडियो हो। योभन्दा अगाडिको भिडियोहरूमा हामीले qualification, how to process, income, expense जस्ता विषयमा एक्सप्लेन गरेका थियौँ। आजको भिडियोमा चाहिँ हाकेन भनेको के हो, हाकेनबाट जाँदा के कस्तो हुन्छ, 3 वर्षपछि स्यालेरी टन्नै हुन्छ हो भन्ने जस्ता टपिक्सहरूमा डिस्कस गर्नेछौँ। नेपालबाट प्राय आउने मेथड भनेको यही हाकेनकै मेथड हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गरी आउने भिडियो पनि हेर्न नछुटाउनुहोला। हाकेन भनेको चाहिँ आउटसोर्सिङ हो। पार्ट 3 को भिडियोमा आउटसोर्सिङ कम्पनीको थ्रु कसरी अप्लाई गर्ने भन्ने ठाउँमा पनि मैले यसको केही एक्सप्लेन गरेको थिएँ। हाकेन भन्ने चाहिँ जापानिज वर्ड भएको भएर यसको इङ्ग्लिसमा चाहिँ अर्थ आउटसोर्सिङ भन्ने हुन्छ। तपाईँलाई एउटा कुनै कम्पनीले लिन्छ, यही आउटसोर्सिङ कम्पनीले लिन्छ र तपाईँलाई काम गर्न चाहिँ अर्को कम्पनीमा पठाउँछ भने तपाईँ हाकेनको थ्रु काम गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ।
यस सम्बन्धी डिटेल जानकारीको लागि चाहिँ मेरो पार्ट 3 को भिडियो हेर्नु होला है। पार्ट 3 को भिडियो चाहिँ माथि I button अथवा तल डिस्क्रिप्सनको लिङ्कबाट पनि जान सक्नुहुनेछ।
तपाईँको इम्प्लोयर चाहिँ यो हाकेन कम्पनी हुन्छ, कन्ट्र्याक्ट यही हाकेन कम्पनीसँग गरिन्छ, स्यालेरीहरू पनि हाकेन कम्पनीले दिन्छ भन्ने कुरा त हजुरले अगाडिको भिडियो हेरेर थाहा पाइहाल्नुभयो। अब नेपालमा एजेन्टहरूले यस्तो पनि भन्छ कि हाकेनमा 3 वर्ष काम गर्नुपर्छ, 3 वर्ष काम गरिसकेपछि चाहिँ त्यो कम्पनीको फुल टाइम इम्प्लोइ, स्याइन भन्ने वर्ड पनि खुब युज हुन्छ। Full time employee, permanent employee भनेको चाहिँ स्याइन बनाउँछ भनेर पनि भन्ने गर्छन्। स्याइन भइसकेपछि चाहिँ स्यालेरी पनि बबालै हुन्छ, सेवा सुविधा पनि बबालै हुन्छ भन्ने एकदम सुनिन्छ। के साँच्चै त्यस्तो हुन्छ त? त्यो थाहा पाउन भिडियो अन्तिमसम्म हेर्नु होला है त। तपाईँलाई कन्ट्र्याक्ट गर्ने इम्प्लोयर, तपाईँको इम्प्लोयर भनेको यो हाकेन कम्पनी हुन्छ। त्यस पछाडि तपाईँ र यो हाकेन कम्पनीको कन्ट्र्याक्ट कस्तो छ त अब तपाईँ आउने बेलामै थाहा हुन्छ कस्तो कन्ट्र्याक्टमा आइराख्नु भएको छ। प्राय चाहिँ अब केही महिनाको, 3 महिना, 6 महिना, 1 वर्षको कन्ट्र्याक्टमा तपाईँलाई यहाँ लिएर आउँछ। अनि उनीहरूले भन्ने गर्छ कि तपाईँले हाकेन कम्पनीमा 3 वर्ष काम गरिसकेपछि चाहिँ यो कम्पनी जहाँ गएर एक्चुअली काम गर्दै हुनुहुन्छ त्यहाँको स्याइन भन्छ। स्याइन भनेको चाहिँ पर्मानेन्ट इम्प्लोइ र कम्पनीको स्याइन बनाइसकेपछि सेवा सुविधा दिने भन्ने पनि उनीहरूले भन्ने गर्छ। त्यो सबै तपाईँलाई कुन तरिकाले भनेको छ त्यही अनुसार हुन्छ। तपाईँ जहाँ गएर काम गर्नुहुन्छ नि त्यो कम्पनीको चाहिँ कस्तो खालको कन्ट्र्याक्ट हुन्छ त, त्यसको बारेमा नि यसो कुरा गरिहालौँ है त। हाकेन कम्पनी र तपाईँ काम गर्ने कम्पनीको कन्ट्र्याक्टहरू चाहिँ प्राय कम्पनीहरूको जापानमा 3-3 महिनाको हुने र 3-3 महिनामा अपडेट हुँदै जाने भन्ने चाहिँ एकदमै हुने रहेछ। अब राम्रो छ सबै छ भने त्योभन्दा बढीको पनि अफकोर्स हुने नै भइहाल्यो, तर प्राय मैले सुनेको, देखेको, बुझेको चाहिँ 3-3 महिनाको हुने र अपडेट हुँदै जाने भन्ने हुन्छ। अब तपाईँ नेपालबाट आउँदै गर्दाखेरि कोही कोही हाकेनहरू यस्तो हुन्छ कि यो हाकेन र तपाईँ काम गर्ने कम्पनीको कन्ट्र्याक्ट सकियो कि तपाईँको पनि कन्ट्र्याक्ट अटोमेटिक सकिने भन्ने टाइपको पनि मैले देखेको सुनेको छु। त्यस्तो भयो भने जब सेक्युरिटी एकदमै कम हुने भयो। अब तपाईँ नेपालबाट आउँदै गर्दा जापानिज भाषा पनि हुँदैन खासै, अनि यहाँको बारेमा बुझ्नु भएको पनि हुँदैन, तपाईँको काम सकियो भने त गाह्रो हुन्छ। त्यही भएर त्यो चाहिँ के गर्छ बुझेर आउनु होला। अब त्यस्तो केसमा अब यो बिचको हाकेन कम्पनीले अर्को खाले कम्पनी, तपाईँ काम गर्ने अर्को कम्पनी खोजेर त्यता आउटसोर्स गर्न पनि सक्छ, नगर्न पनि सक्छ, काम पाइहाल्न नि सक्छ, नपाइहाल्न नि सक्छ। त्यही भएर यो हाकेन कम्पनीको र कम्पनीको कन्ट्र्याक्ट कुन कन्डिसनमा टर्मिनेट हुन्छ, टर्मिनेट भयो भने तपाईँको कन्ट्र्याक्ट के हुन्छ भनेर चाहिँ बुझ्नु एकदमै जरुरी हुन्छ जस्तो मलाई लाग्छ। यो हाकेन कम्पनीहरूले चाहिँ तपाईँ जहाँ गएर काम गर्नुहुन्छ नि त्यो ठाउँबाट पैसा टन्नै लिन्छ र त्यसको केही पार्ट तपाईँलाई दिन्छ। अब कति उनीहरूले राख्छ, कति तपाईँलाई दिन्छ त्यो त अब थाहा हुँदैन, यो उनीहरूको बिचको के कस्तो कन्ट्र्याक्ट हुन्छ त्यो थाहा हुँदैन।
प्राय चाहिँ अब यिनीहरूले 40, 50, 60% जति त राख्छ नै, किनकि यो हाकेन कम्पनीहरूको बिजनेस नै यही हो। अरू कम्पनीमा मान्छे पठाएर त्यहाँबाट पैसा आर्जन गर्ने नै यिनीहरूको बिजनेस भएपछि यिनीहरूले राख्छ। अब कति राख्छ चाहिँ थाहा हुँदैन। त्यही भएर यिनीहरूले कति लिन्छ, कति पर्सेन्ट लिन्छ भन्ने भन्दा पनि यो हाकेन कम्पनीले तपाईँलाई कति दिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
यो हाकेन कम्पनीहरूले पनि बोनस दिने, अपार्टमेन्टको केही पर्सेन्ट दिने हुन्छ। अन्त नेपालबाट लिएर आउनेले चाहिँ दिँदैन जस्तो मलाई लाग्छ। र तपाईँ हाकेनको थ्रु काम गर्नुहोस् अथवा कम्पनीको थ्रु काम गर्नुहोस्, स्यालेरीमा खासै डिफ्रेन्स हुँदैन। अब आउँछ कुरा नेपालबाट आइसकेपछि तपाईँले 3 वर्ष हाकेनमा काम गरिसकेपछि स्याइन हुनुहुन्छ, पर्मानेन्ट इम्प्लोइ हुनुहुन्छ, त्यस पछाडि चाहिँ स्यालेरी टन्नै हुन्छ हो भन्ने कुरामा मैले बुझेको, देखेको र भोगेको अनुसार टन्नै हुँदैन, लगभग लगभग उस्तै नै हुन्छ, त्यस्तो धेरै इन्क्रिमेन्ट पनि हुँदैन। मैले देखेको अनुसार चाहिँ नेपालबाट लिएर आउने हाकेनहरूले बोनस पनि दिँदैन, अपार्टमेन्टको केही पनि पर्सेन्ट दिँदैन। त्यही भएको भएर चाहिँ यो कम्पनीहरूमा तपाईँ पर्मानेन्ट इम्प्लोइ अथवा स्याइन हुनुभयो भने लगभगहरूले बोनस र अपार्टमेन्टको केही दिने भएकाले राम्रो छ भन्ने बुझिन्छ। स्यालेरीको केसमा अफकोर्स तपाईँ 3 वर्ष काम गर्दै जानु भएपछि हाकेनमै हुँदा पनि 3 वर्ष अब वर्षै पछि अलिअलि बढ्दै त गइ नै हाल्छ र उता जानुभयो भने पनि त्यसभन्दा अलिकति बढ्छ, तर त्यस्तो सिग्निफिकेन्टली बढ्दैन। यति चाहिँ मैले सबै साथीहरूको देखेर आफ्नो बुझेर भनेको तथ्य हो। तपाईँ एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ, अब तपाईँको काम कम्पनीले एकदमै मन पराइरहेछ, तपाईँको एकदमै भ्यालु छ भने एकदमै धेरै पनि बढ्न सक्ला, तर त्यस्तो नर्मल्ली मैले देखेको छुइनँ। मेरो विचारमा चाहिँ 3 वर्ष यो हाकेनमा काम गरेर 3 वर्षपछि जब चेन्ज गर्नुभयो भने अलि सिग्निफिकेन्टली स्यालेरी बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँको मनमा यस सम्बन्धी अरू पनि केही प्रश्नहरू छन् भने तल कमेन्टमा लेख्न नभुल्नुहोला। म पछि Q&A को भिडियो पनि बनाउँदै जानेछु। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै अरू पनि भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।